उहाँको कारण मान्छेहरू उनीहरूको कारण जीएडीको। यो आजको सभापति रबिन लामाज्यूलाई डिस्ट्रिक्ट कमिटीको उहाँ डिस्ट्रिक्ट कमिटीलाई। अन्त शाखा अब जलढकाबाट आउनुभएका सुमन मछिङज्यूलाई पनि
अन्त यहीँ
एक्जिक्युटिभ मेम्बर, एक्जिक्युटिभ मेम्बर।
हाम्रो यहाँ प्रभातलाई पनि गरिदिउँ न, उहाँ चाहिँ यहाँको
सञ्चालन गर्नको लागि चाहिँ श्री जलढका।
खदा सँगसँगै हाम्रा प्रेसिडेन्ट उहाँ जो हुनुहुन्छ है, प्रभात दाजु, उहाँलाई पनि खदा गर्नु पऱ्यो है। र आज यति टाढाबाट हाम्रो कालिम्पोङबाट यति टाढाबाट उहाँ एक वचनमा हाम्रो आज यसरी मिटिङ चाहिँ तपाईँले बसिदिनुपर्छ र के के कुरोहरू भएको छ होइन, त्यो विषयमा हामीलाई तपाईँले प्रत्यक्ष रूपमा राखिदिनु। हाम्रो के.सी दाजुले अब आजसम्म हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ। उहाँ यहाँ दार्जिलिङ, खरसाङ, मिरिक सबै जग्गातिरको साथीभाइहरूसँग लाइभ एकदम उहाँले वाट्सएप मार्फत भए पनि, फोन मार्फत भए पनि उहाँले बोलेर हामीलाई एक राखेर र कहाँ कहाँ के के हुँदैछ भन्ने सुझावहरू के के उयो हुँदैछ त्यस्तो अब उयोहरू हामीलाई उहाँले वितरण विवरणहरू उहाँले हामीलाई पठाइरहनु भएको थियो। त्यही विवरण मेरो साथीभाइहरूलाई मैले नि हाम्रो एउटा वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुप जलढकाको एउटा वाट्सएप ग्रुप युनाइटेड एउटा खदा लगाएर उहाँलाई हामी एउटा सम्मान जनाउँदैछौँ। र आजको यस सभाका सभापति श्री रविन्द्र दाजु। र अरू भन्नु त अरू उसमा अब यस्तो टाढाबाट आइदिनु भयो, त्यसमा धन्यवाद ज्ञापन उसमा राख्नुपर्दा मैले अरू चाहिँ के भन्नु सक्छु र है। अब हामीले जति ज्ञान, हामीभन्दा धेरै ज्ञान तपाईँमाथि छ र तपाईँले त्यो ज्ञान हामीलाई बाँडिदिनुहुन्छ, वाट्सएप मार्फत भए पनि बाँडिदिनुहुन्छ, फोन मार्फत पनि हामीलाई तपाईँले गरिदिनुहुन्छ र अझै भविष्यमा गएर धेरै धेरै कामहरू गरिदिनुहुन्छ, हाम्रो लागि अझै अगाडि बढाइदिनुहुन्छ र तपाईँको साथ हामी सधैँ छौँ, सधैँ रहनेछौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ शेष गर्छु। र यसपछि हाम्रो प्रभात दाजुले केही बोलिदिनुहोस् भनी म आग्रह गर्छु।
आजको एकीकृत कर्मचारी सङ्गठनका सभापति महोदय अनि हाम्रा जिल्ला प्रेसिडेन्ट एकीकृत कर्मचारीका श्री के.सी दाजु अनि सबैलाई निमन्त्रण।
आज सभाको सभापति महोदय कता जानुभयो र म उहाँको पर्मिसन दिँदै सँगैमा हाम्रो खण्ड समितिका है केयरटेकर हाम्रो प्रभात भाइ भएको थियो है, तपाईँहरूसँग भेटघाट भएको थिएन। जलढकाको भाइहरू त अब के छ भने यिनीहरूले मलाई दङ्गाउँछ क्या घरिघरि, दाजु उतै आइदिनुपर्छ, उतै आइदिनुपर्छ, उतै मिटिङ गर्नुपर्छ भन्नेहरू पनि छ। हो, टाढो छ बिचराहरू। त्यहाँ गएर पहिला पहिला त हामी गएर राति बस्यौँ। जति पैसाले मान्छेलाई पुग्दैन, आरडीहरू खोल्नु है, भकभक राख्नु, यो त कोसिस त छ नि हाम्रो होइन। 2009को इम्प्लिमेन्ट काम हामीलाई एब्जर्प्सन गरिदियो भने त पेन्सन त हामीले पाइहाल्छ। र त्यसरी बुझ्नु पर्यो र यसमा हामी चुप लगाएर बसेको छैनौँ। मैले बुझ्नुभयो यो छ यहाँ यी काम।
जस्तै उहाँले भन्नुभयो नि अघि प्रणय, सिपिएस र एक्जिक्युटिभ बडी सरकारी मान्छेहरू चाहिँ यस्तो यस्तो राम्रो पाएको छौँ कि हामीसँग चाहिँ एकदमै हाम्रो कुरालाई खान्छ भनौँ न।
नमस्कार सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई। र आज 23 तारिक जुन 2024मा एकीकृत कर्मचारी सङ्गठनसँग संलग्न रहेका ब्लक 3 गोरुबथान कमिटीको सदस्यहरू माझमा एउटा हामीले मिटिङ गरेका थियौँ। र सो मिटिङ चाहिँ के थियो भनेदेखिलाई चाहिँ अब अहिले भर्खरै 2019मा हामीले, 2024मा एउटा पे ब्यान्ड अर्डर पाएर अलिकति हाम्रो तनखामा अलिक बढोत्तरी भएको थियो। र त्यो बढोत्तरी विषयमा हामीले गरेको सङ्घर्षहरू र साथै सरकारले पनि अब हाम्रो जुन चाहिँ समस्याहरूलाई बुझेर उहाँहरूले अब हामीलाई मान्यता दिएर यो आज यो वेतन बढोत्तरी गरिदिनु भएकोमा विशेष उहाँहरूलाई, सरकारलाई धन्यवाद दिँदै र आगामी दिनमा कतिवटा अब हाम्रो छ, धेरैवटा समस्याहरू छ र त्यो समस्याको समाधानको निम्ति कस्तो प्रकारले अगाडि बढेर जानुपर्ने भन्ने कुरामा चर्चा परिचर्चाको लागि चाहिँ विशेष यो सभा राखिएको थियो। र यो है सबै सभामा हाम्रो जलढकामा कार्यरत सबै डिपार्टमेन्टका कर्मचारीहरू, साथै यहाँ गोरुबथानमा रहेको कतिपय विभागहरूका कर्मचारीहरू जो पेब्यान्ड कर्मचारीहरू छन्, उहाँहरूको उपस्थितिमा हामीले एउटा राम्रो सौहार्दपूर्ण रूपमा एउटा सभा हामीले गऱ्यौँ।